बिहिबार बिहान 3 बजे अरनिको राजमार्ग अन्तर्गत भक्तपुर र काभ्रेको सिमाना साँगामा आएको पहिरोले करिब 7 घण्टा सवारी आवागमनमा अवरोध पुर्यायो। वैशाख 12 को भूकम्प र त्यसपछि आएका परकम्पले धाँजा परेका पहाड र ढिस्का झर्दा अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको बलेफी, जुरे कोदारी र तातोपानीका साथै काभ्रेको 0 किलो नजिकैका सडकमा अवरोध भइरहेको छ। बीपी राजमार्ग अन्तर्गत नेपालथोक र काभ्रेको कटुन्जेको भिरबाट खस्ने पहिरोले राजमार्ग अवरोधको श्रृङ्खला नै बनाएको छ। 2 साता अगाडि काभ्रेको देउपुरको कोदारी भिरबाट झरेको पहिरोले लोकमार्गका रूपमा रहेको हेलम्बु मार्ग अझै पनि खुल्न सकेको छैन। त्यसो त छिमेकी देश चीनसँगको व्यापारी नाकाको रूपमा रहेको तातोपानी खण्ड पहिरोले बन्द हुने र खुल्ने क्रम जारी छ। लोकमार्गहरूमा आएका पहिरोले काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, ओखलढुङ्गाका साथै दर्जनभन्दा बढी जिल्लामा राजधानीबाट बाहिरिने तथा भित्रिने सवारी साधन अवरुद्ध हुँदा यात्रुहरू मारमा पर्ने गरेका छन्।
अब यस्तो गाडी जाम छ, बाटो बन्द अवरोध भइरहेको छ। अब हामी उहाँ गोदावरी पुगेर अब फर्कनको लागि कतिखेर हुने हो, घर पनि टाढा छ।
यात्रुहरू मात्र होइन, लामो समयसम्म यातायात सुचारू गर्न नसक्दा यातायात व्यवसायीहरू पनि समस्यामा पर्न थालेका छन्। अरनिको राजमार्ग र केही महिना अगाडि मात्रै जापान सरकारले हस्तान्तरण गरेको बीपी राजमार्ग एवं हेलम्बु लोकमार्ग सञ्चालन हुन नसक्दा आफ्ना सवारी साधनहरू थन्क्याउन बाध्य हुनु परेको व्यवसायीहरूको भनाइ छ।
यो अरनिको राजमार्गमा आएको पहिरोले गर्दाखेरि यो यस भेगका यातायात यस भेगमा चाहिँ यातायात सञ्चालन गर्नलाई निकै कठिनाई उत्पन्न भएको छ। भूकम्पपछि सिन्धुपाल्चोकका उत्तर पश्चिमको भेगमा पर्ने अधिकांश ठाउँमा चाहिँ पहिरोले त्यहाँ विगत 10 दिनदेखि बाटो बन्द छ र नेपाल सरकारको मातहत सडक विभागमा हामीले अनुरोध गरेका छौँ, निवेदन गरेका छौँ।
व्यवसायीहरूले अवरुद्ध सडक खोल्न धेरै पहल गरिरहे पनि सडक विभागले चासो नदिँदा समस्या जटिल बन्दै गएको आरोप पनि लगाएका छन्। अवरुद्ध अरनिको राजमार्ग खोल्न पुगेका डीएसपी दिपेन्द्र पालले राजमार्गमा पहिरोले मानवीय क्षति नहुनु राम्रो भए पनि सधैँको अवरोधले सर्वसाधारणले झन्झट बेहोर्नु परेको बताए।
खबर आयो, खबर आइसकेपछि हामीले अब हाम्रो सुरक्षाकर्मी लगायत अब अन्य आर्मी सशस्त्र लगायत हामी सबै लागि परेका छौँ यसको लागि। र एकैछिनमा चाहिँ अब प्रभाव त सबैलाई पनि परेको छ। यो कुरो उता भित्र जाने जिल्लाहरू सबै जिल्लालाई प्रभाव पऱ्यो भने अब हामी यसलाई छिटैभन्दा छिटै यसलाई खुलाउने प्रयासमा छौँ।
हुन पनि राजमार्गहरूमा झरिरहने पहिरोले एकपछि अर्को गर्दै समस्या थप्ने गरेको छ। त्यसैले दुर्गम जिल्ला जोड्ने राजमार्ग तथा लोकमार्गका समस्या समाधानमा सडक विभागले पनि समयमै ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।